सरर चिसो हावामा चाहिँ एउटा राम्री केटी ल्याएर यो डाँडामा सेल्फी खिच्न पायो भने छ नि स्वर्गमै पुग्छ होला केटा।
मेरो नेपाली
आज चाहिँ हामी यहाँ स्वयम्भू घुम्न आएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
कसम तपाईँ ह्यान्डसम छ,
यो त ह्यान्डसमै हो,
एउटा गर्नु न, ट्राई गरेर हेर्नु सम्झेँ होइन।
शाहरुख खान हो यो, शाहरुख खान। ह्यान्डसमलाई शाहरुख खान भन्नुपर्छ।
हेर्नु नि त, माथि गएर खिच्ने राम्रो ठाउँ छ, दामी आउँछ।
हो हो हो, दामी आउँछ के यो त फेरि एक नम्बरको फेरि बोका हो, बोका बच्चा है साथी हो।
आउनुहोस् हेर्नुहोस् न, भिडियो एक एक सबलाई भिडियो एक एक फ्री। मेरो बर्थडे हो आज होइन, सबलाई भिडियो फ्री एक एक।
ल ह्याप्पी बर्थडे है सर तपाईँलाई। फेरि हाम्रो बोका भाइलाई चाहिँ राम्रो फोटो खिच्नु फेरि ल, फेरि तल माथि नगर्नु फेरि बिचमा फेरि।
ल ल ल ओके छ।
ओके
यहाँ रमाइलो छ जिन्दगी, बाटोमा सुत्दै खायो होइन, पैसा नि यत्तिकै आएर होइन,
दामी हो नि, ठिक छ ठिक छ
होइन एउटा खिच्नुहोस् हेर्नुहोस्, मन पऱ्यो मैले खिच्नु न है।
हजुर। ल
सम्झी ट्राई गर्नु, पैसा लाग्दैन, चिन्ता नलिनु त्यो विषयमा, हुँदैन। ट्राई गर्नुहोस् हेर्नुहोस्, मन पऱ्यो मलाई।
यो हामी चाहिँ यहाँ होइन नि, म चाहिँ नेपालगञ्जमा छु अहिले।
स्वयम्भूमा, स्वयम्भूको बाटो।
नेपालगञ्जमा यहाँ भिडभाड भइरहेको छ बाटोमा चाहिँ दामी चलिरहेको के फेरि होइन, मान्छे चाहिँ चहल पहल फेरि बबाल छ। साथीहरू चाहिँ फेरि यहाँ पुरा देशीलालहरूले लिएर चाहिँ पुरा यहाँ केटीलाई फेरि लाइन हेर्दा छ केटाहरूले चाहिँ। ए होइन, मैले के भन्नु खोजेको भने त्यो पोज हानिरहेको साथीहरूले चाहिँ यहाँ चाहिँ पुरा जे होस् गाउँतिरको हाट बजार जस्तै यहाँ पुरा मेला लगाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
फेरि यता म चाहिँ बर्थडे बोय होइन, सबभन्दा ह्यान्डसम क्यामराम्यान। फेरि मेरो गर्लफ्रेन्ड पनि सबभन्दा राम्रो छ।
त्यो चाहिँ हो फेरि म मान्छु के लौना फिगर तिम्रो दामी हो सम्झे।
गएर टिकटकमा मेरो गर्लफ्रेन्डको आइडी आरोही श्रेष्ठ भनेर लेख्नु।
ल यसरी त नदिनु क्या मान्छेको आइडिया कहाँ।
तिम्रो मम्मीले सोधेको छ भनिदेऊ ल, I love you भनिदेऊ।
ल हस् सेम टु you भन्नु म पनि है। ला के हो विश्व सुन्दरी हेर्नु त यहाँ आउनु पर्दो रहेछ त यार, कसम म त फिदा भयो यार। के भयो होला, नेपालको टप टप हिरोइनहरू यहाँ यता आउँदो रहेछ है। ला एनिवे हेर केटा हो, नेपालको नम्बर 1 ब्युटिफुल आर्टिस्टहरू यहाँ आउँदो रहेछ। त्यही भएर म चाहिँ फेरि यहाँ फिदा भइरहेको छु मेरो साथीहरू चाहिँ। म चाहिँ होइन नि फेरि एक चस्मा लाएर क्रिस्चियनले त्यहाँ म्याजिक देखाइरहेको छ। यस्तो छ यहाँको अवस्था। यहाँ मङ्की किङहरू यहाँ छ भनेपछि त्यहाँ चाहिँ जादु देखाइरहेको छ। जादु भने कस्तो हुन्छ तपाईँलाई थाहा होला नि त है। मान्छे च्वाट्टा काटेर फेरि जस्ताको त्यस्तै बनाउने, अनि छोरालाई छोरी बनाउने, छोरीको तुरी बनाउने, त्यस्तो काम पनि गर्ने गर्दछ यहाँ चाहिँ। यहाँ देख्न सक्नुहुन्छ हमार भाउजूहरू यहाँ छ। ओ सयको माला, ए सयको के रे यो बेलुन होला, यस्तो दामी छ तपाईँले हेर्नुहोस्। कति हो? 5 रुपियाँलाई 50 भन्छ यार, जिरो थपिदियो के भाइले। आयो कुल्फी आयो, खाना पनि पाउने, नाच्न पनि पाउने, हाँस्न पनि पाउने।
आयो तातो पायो।
आयो कुल्फी आयो, आयो कुल्फी आयो लेलो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, खाएपछि जोस जागर पनि आयो, आयो कुल्फी आयो। यहाँबाट सर्लक्क तपाईँ देख्नुहुन्छ स्तूप, दामी सुनले भरिएका, सुनले रङ्गिएका त्यो डाँडा चाहिँ हामी चाहिँ यहाँबाट प्रत्यक्ष तपाईँको आँखाले, तपाईँ गुच्चा भएको आँखाले देख्न सक्नुहुन्छ। पैसा त माल छ त यार, मरक छ त बा। यहाँ यस्तो अवस्था तपाईँ देख्न सक्नुहुन्छ, यस्तो दामी। यहाँबाट झर्ना पुरा तपाईँ देख्न सक्नुहुन्छ। यता।
बस बस रे वसुन्धरा, ए होइन स्वयम्भूनाथ। यहाँबाट कहाँ पुग्छ है? बालेनको सहर है, बालेनको सहर। यहाँ चाहिँ यहाँबाट तपाईँले देख्ने यता यो चाहिँ के हो यार, नामै थाहा छैन। तर यो चाहिँ यहाँबाट स्वाटदेखि तपाईँलाई बालेनको सहर, त्यो एरोप्लेन। यहाँ चाहिँ यस्तो अवस्था छ, दामी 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 छ यहाँ चाहिँ। आमा यहाँबाट ट्याक्क हेर्दाखेरि चाहिँ सबै यहाँ चाहिँ यस्तो तरिकाको छ। यो मान्छे हेऱ्यो कि यो सहर हेरे हो कि जे होस् बाबा छ। ए बोकाहरू मने वज्र गुरु प्रेमी सिद्धे निधुमा आयो हामी डाँडामा। तपाईँ देख्न सक्नुहुन्छ यो हो स्तूप। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ। यस्तो
मगरका चाहिँ हेरी हेरी बवाल लाग्यो। मार्ने।
मीभन्दा लाना मगर त्यही जुरङमा यस्तो छ अवस्था। हाम्रो स्वयम्भूनाथ स्तूपको अवस्था चाहिँ यस्तो छ, तपाईँ देख्नुहुन्छ। एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ मान्छेभन्दा धेरै चाहिँ यो मङ्की किङ बढी छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यति धेरै छ, यति धेरै छ होइन, चारैतिर। ल यता यस्तो। आज चाहिँ हामी स्वयम्भूनाथमा चाहिँ के हेऱ्यो त भन्दाखेरि सबै सारा बाँदर मात्र देखेँ। तर एउटा कुरा चाहिँ होइन, 5वटा फोटो खिचेको मान्छेलाई सबै डिलिट गरेर एउटा मात्र दामी देख्यो। ठ्याक्कै रात पनि परेछ। सो त्यही भएर हामी चाहिँ अब यहाँबाट जहाँबाट आएको त्यहाँबाट फर्किँदैछौँ, तपाईँ देख्न सक्नुहुन्छ। सो आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला।